आत्मा महिमाको परमेश्वरलाई महिमा होस्। अनि यहाँहरू सबैजना विश्वासी मण्डली मित्रहरू, आजको प्रार्थनाको प्रतीक्षामा रहनुभएका सम्पूर्ण विश्वासी मण्डली मित्रहरू, परमेश्वरका प्रियजनहरूमा ख्रिस्टीय अभिवादन साथै जयमसिह। मण्डली विश्वासी मित्रहरू, आज चैत्र महिनाको अन्तिम शुक्रबार। आज तपाईहरूले नै वाट्सएपमा, मेसेन्जरमा, इमोमा लेखेर पठाउनु भएको प्रार्थना विषयहरूलाई हामीले समेटेका छौँ। तपाईहरूको नाउँ छुट्न सक्छ, अन्तिमसम्म प्रार्थना सुनेर आफ्नो नाउँमा प्रार्थना गरिएको प्रार्थना सुन्नुहोला। आजको प्रार्थना तपाईँको नाउँमा चङ्गाई, आशिष र छुटकारा परिवारको लागि अनि तपाईँले लेखेर पठाउनु भएको प्रार्थनाहरू आजको शुक्रबारमा हामीले लिएर आएका छौँ। मण्डली विश्वासी मित्रहरू, प्रार्थना निरन्तर सुन्नुहोला अनि यो प्रार्थना अन्तिमसम्म सुनेर आमेन भन्ने शब्दसँग तपाईँहरू जोडिनुहोला। परमेश्वरले तपाईँबाट महिमा लिन चाहनुभएको छ। मण्डली विश्वासी मित्रहरू, अनि आजको प्रार्थना विशेष गरिकन तपाईँको लागि रहेको छ र तपाईँहरू देश विदेश अथवा हाम्रै देश नेपालको विभिन्न ठाउँहरूमा, विभिन्न जिल्लाहरूमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू सबैजनालाई परमेश्वरले सहायता गर्नुभएको होस् अनि प्रार्थना पुरा सुनेर आशिषमय हुनुहोस्। अनि तपाईँहरूलाई निरन्तर रूपमा प्रार्थना आशिषहरू चाहिन्छ भने तपाईँहरूले चाहिँ हामीलाई निरन्तर आफ्नो प्रार्थना विषयहरू लेखेर पठाइराख्नुहोस् र हामी निरन्तर प्रार्थना गर्नेछौँ है, निरन्तर प्रार्थना गर्नेछौँ। अनि हामी चाहिँ फोनमा प्रार्थना आशिष लिन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा लेखिएको वाट्सएप नम्बरमा हजुरहरूले सिधा वाट्सएपमा आफ्नो प्रार्थना आशिषहरू लिन सक्नुहुनेछ। अनि तपाईँ विश्वको कुन देश कुन ठाउँमा हुनुहुन्छ, प्रार्थनाबाट पाउनुभएको आशिष गवाईहरू पनि हजुरहरूले सानो भिडियो क्लिप बनाएर हामीलाई वाट्सएपमा पठाइदिनु होला अनि हामी तपाईँको निम्ति निरन्तर प्रार्थना गरिराख्नेछौँ। मण्डली विश्वासी मित्रहरू, हामी परमेश्वरको समीपमा र परमेश्वरको नाउँमा एक साथ हामीले प्रार्थना गरिरहन पाउँदा, निकै आत्मिक र सत्यतामा उपस्थिति हुन पाउँदा परमेश्वरले हामीलाई सहायता गरिराख्नु भएको छ। अनि यो आशिष प्राप्त गर्दा हामी अत्यन्तै हर्षित छौँ, खुसी छौँ, आनन्दमय छौँ, निराश कहिल्यै छैनौँ, किन भन्दा परमेश्वरले हामीलाई आफ्नै छत्रछायामा राख्नुभएको छ। मण्डली विश्वासी मित्रहरू, तपाईहरूको लागि हामीले गरेको प्रार्थना, विभिन्न प्रार्थना आशिषहरू विभिन्न विषयमा प्रार्थना गरिराखेका छौँ र हामीसँग धेरै मित्रहरूले हामीलाई वाट्सएपमा, इमोमा अनि त्यसै गरिकन मेसेन्जरमा प्रार्थना आशिषहरू पठाउनु भएको छ। धेरै मित्रहरू हुनुहुन्छ। हामी सबैलाई समेटिराखेका छौँ र हामी निरन्तर प्रार्थना गरिराखेका छौँ। हजुरहरूले चाहिँ हाम्रो नाम किन आएन भनेर हजुरहरूले चिन्ता मान्नु पर्दैन। तपाईहरूको लागि हाम्रो हर समय प्रार्थना छ, हर समय प्रार्थना गरिराखेका छौँ है। त्यसकारणले हामी चाहिँ यो समय प्रार्थना गर्नेछौँ। अब आउनुहोस्, सबैजनाले एकले अर्काको लागि प्रार्थना गरौँ। सबैभन्दा पहिला हामीले एकले अर्काको लागि प्रार्थना गर्ने बानी बसालौँ अनि प्रार्थना गर्ने बानी बसाल्यौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। हालेलुया। पवित्र परमेश्वरको महिमा हुन सकोस्। परमेश्वरले सबैलाई भरपूर आशिष र अनुग्रहले डोर्याउनु भएको होस्। ल लागौँ प्रार्थनातर्फ। सबैजनाले प्रभुलाई धन्यवाद दिनुहोस्। तपाईँको नाउँ जुन बेला आउँछ त्यो प्रार्थना, तपाईँको नामको प्रार्थना सुनिसके पछाडि आमेन भनेर प्रार्थनामा कमेन्ट गर्नुहोला र प्रार्थना भने अन्तिमसम्म सुन्नुहोला। लागौँ प्रार्थनातर्फ, आउनुहोस् सबैजना। प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन्छु। विशेष गरिकन तपाईँ परमेश्वरले आज यो हप्ताभरि, यो महिनाको चारवटा हप्तामा हामीलाई आशिष, अनुग्रह, सुख, शान्ति, समृद्धि, यात्रामा, खानपिनमा, बोली वचनमा, शरीरमा, स्वस्थतामा, परिवारमा, आफन्तमा, टोल अनि छरछिमेकमा तपाईँ परमेश्वरले हामीलाई असल गरिकन मद्दत गर्नुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हे सर्वज्ञानी सर्वश्रेष्ठ महान प्रभु येशू, तपाईँको त्यो स्वर्गीय वैभवबाटको आशिष अनि तपाईँको अनुग्रह, तपाईँ परमेश्वरको सत्यता अनि तपाईँ परमेश्वरको नाउँ अनि तपाईँ परमेश्वरको पवित्र आत्माको प्रेमले हामीलाई भर्नुभएको लागि धन्यवाद छ। सर्वोच्चका परमेश्वर, आज चैत्र महिनाको अन्तिम शुक्रबार विशेष गरिकन देश अनि विदेशमा बस्नुहुने तपाईँको छोरा छोरीहरूले हामीलाई निरन्तर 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 प्रार्थना आशिषहरू चाहनुभएको छ। हे प्रभुजी, आज नेपालभन्दा बाहिर देशहरूमा बसेर विभिन्न तपाईँको छोराछोरीहरूले प्रार्थना आशिषहरू पाउनुभएको छ। प्रभुजी, आज ती छोराछोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। तपाईँ परमेश्वरले ती छोराछोरीबाट महिमा लिनुहोस्, तपाईँ परमेश्वर उचालिनुहोस्, तपाईँ बढ्नुहोस्। प्रभुजी, हामी त घट्छौँ अनि तपाईँ परमेश्वर बढ्नुहोस् हाम्रो जीवनमा। तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले हामीलाई आशिष र अनुग्रहमा डोर्याउनुहोस्, तपाईँ परमेश्वरले हामीलाई निगाह र सामर्थ्यमा राख्नुहोस्। प्रभुजी, तपाईँको छोराछोरीमा यो आशिष बोल्न चाहन्छ प्रभुजी। हे परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँमा यो समय विशेष गरिकन हामीले दिदी लक्ष्मीको लागि प्रार्थना गर्न चाहन्छौँ। हे परमेश्वर, आज लक्ष्मी दिदी आज कुवेतमा हुनुहुन्छ अनि त्यो कुवेतमा विभिन्न देशहरूका विषम भारी तिनी बम बारुदहरूका कारण त्यो मनमा आएको डर, त्यो मनमा आएको चिन्ता अनि त्यो देशमा शान्ति हुन सकोस्, त्यो देशमा बस्नुहुने सबै नेपालीहरूले सुरक्षितसँग आफ्नो वासस्थानमा आफूले गरिराखेको काममा ड्युटीमा जाने आउने क्रमको यात्रामा सहज मिल्न सकोस् भनेर प्रार्थना आशिष राख्नुभएको छ। हे सर्वोच्चका परमेश्वर, पवित्र आत्माको अनुग्रह सत्यताको परमेश्वर जिउँदो येशू मसीह, तपाईँ परमेश्वरको नाउँमा दिदीले लक्ष्मीले राख्नुभएको प्रार्थना आशिषहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ अनि तपाईँ परमेश्वरले तपाईँको छोरीले राख्नुभएको प्रार्थना आशिष तपाईँ परमेश्वरले दिनुहोस् प्रभुजी। त्यो कुवेत देशमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, त्यहाँ शान्ति हुन सकोस्, त्यहाँ वार्ता हुन सकोस्। हे परमेश्वर, त्यहाँ मिसाइलका विभिन्न तिनी गन्धहरू, मिसाइलका बर्सातहरूले भएका सम्पूर्ण क्षतिपूर्तिहरू धेरै भएका छन्। तपाईँ परमेश्वरको नाउँमा प्रभुजी आज तपाईँको छोराछोरीहरू आफ्नो देश छोडेर परदेशमा गएर काम गरिराख्नु भएको छ अनि त्यो काममा तपाईँले सहायता गर्नुहोस्। त्यो डर त्रासको आत्मा होइन प्रभुजी, तपाईँको छोरीहरूलाई, तपाईँको छोराहरूलाई तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस्। हे यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। In the name of Jesus Christ प्रभुजी, तपाईँ शान्तिको परमेश्वर, सुरक्षाको परमेश्वर हुनुहुन्छ, आशिषको परमेश्वर हुनुहुन्छ, अनुग्रहको परमेश्वर हुनुहुन्छ। पवित्र आत्मा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान परमेश्वर, हे प्रभु येशू मसीह, म यस समय प्रार्थनामा याद गर्न चाहन्छु, पिटर नेपाली सर पनि कतारमा हुनुहुन्छ प्रभुजी। उहाँ कतारबाट नेपाल आउने तयारीमा हुनुहुन्थ्यो प्रभुजी। उहाँ नेपाल आउनलाई कतारमा पनि विभिन्न युद्धहरू, विषम तिनी मिसाइलका प्रहारहरूले प्रभुजी उहाँको यात्रा क्यान्सल भयो, उहाँको टिकटहरू क्यान्सल भयो प्रभुजी। तपाईँको छोरालाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्। त्यो कतार देशमा पनि तपाईँको छोराले राख्नुभएको प्रार्थना आशिषहरूले प्रभु त्यहाँ पनि मेलमिलाप हुन सकोस्, त्यो देशमा शान्ति स्थापना हुन सकोस्, शान्ति कायम हुन सकोस्, वार्तालापहरू हुन सकेका हुन् प्रभुजी। तपाईँको छोरा पिटर नेपालीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। जसरी उहाँको छोरा प्रभुजी आज विदेशको लागि प्लानमा हुनुहुन्छ प्रभुजी, 12 तारिकमा बाबु तुफानको फ्लाइट छ प्रभुजी, बाबु छोराको भेटघाट हुन सकेन परमेश्वर। आज तपाईँ परमेश्वरले तपाईँको छोरालाई शान्ति, सुरक्षा, आशिष, अनुग्रहले राख्नुहोस्। उहाँको फ्लाइटको लागि तपाईँ परमेश्वरले सहायता गर्नुहोस् अनि त्यो देशमा शान्ति सुरक्षा होस्। तपाईँ परमेश्वरले सहायता र अनुग्रहले भर्नुहोस्। उहाँको सम्पूर्ण परिवारमा आशिष, अनुग्रह, शक्ति अनि सामर्थ्यले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छु प्रभुजी। हे पवित्र आत्मा, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। यति बेलामा भाइ रोमी नेपाललाई तपाईँ परमेश्वरको हातमा राख्दछु। हे प्रभुजी, तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको शक्ति, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरको दाहिने बाहुलीमा अनि तपाईँको छत्र छायामा राख्नुहोस् भनिकन बिन्ती प्रार्थना गर्न चाहन्छु प्रभुजी। भाइ रोमी नेपालको बुवा प्रभुमा सुत्नुभयो, त्यो ठाउँमा हामीले एउटा चाहिँ कपट स्थानमा उहाँको शालिगहरू जस्तो उहाँको चाहिँ जसरी उहाँको त्यो कपट स्थानलाई हामीले तारबार गर्ने योजना गरेका छौँ प्रभुजी। त्यहाँ लाग्ने आर्थिक कुराहरू तपाईँ परमेश्वरले जुटाइदिनुहोस्। तपाईँको छोरालाई तपाईँले मद्दत गर्नुहोस्। त्यो परिवारमा आएको दुःख कष्टहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। भाइ रोमी नेपाललाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। बहिनी तिलालाई, बाबुहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको आमा केसरीलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। हे सर्वोच्चका परमेश्वर, तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष र अनुग्रह भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्न चाहन्छौँ। प्रभुजी, यति बेलामा रूपाली सिंह राजपुतजी आउनुभएको छ इन्डियाबाट। तपाईँ परमेश्वरको नाउँमा निको चङ्गाई स्वस्थ आरोग्यताको प्रार्थना बोलिदिनु होला भन्नुभएको छ। पवित्र आत्मा तपाईँ परमेश्वरले आज रूपा सिंह राजपुतलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। आशिष र अनुग्रह, निगाह र शक्ति अनि सामर्थ्यले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा आशिष अनुग्रह माग्न चाहन्छौँ। हे सर्वोच्चका परमेश्वर, तपाईँ परमेश्वरको आशिषले, तपाईँ परमेश्वरको अनुग्रहले, तपाईँको सामर्थ्य शक्तिले त्यो शरीरमा आएका दुर्बलता कमजोरीहरूलाई येशूको नाउँमा हामीले हकार्दछौँ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। पवित्र आत्मा तपाईँ परमेश्वरको नाउँमा हामीले गरेको प्रार्थनालाई सुन्नुहोस् प्रभुजी, र तपाईँको छोराछोरीलाई स्वस्थ आरोग्यता राख्ने अधिकार तपाईँमा छ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी, तपाईँलाई धन्यवाद छ। हे महान परमेश्वर, यो समय हामीले अमेरिकामा बस्ने तपाईँ परमेश्वरको छोरा सहरमान राईको लागि प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। सहरमान राईजी रहनुभएको छ, उहाँले आफ्नो मुटुमा कोलेस्ट्रोल भएको छ, प्रेसर भएको छ प्रभुजी। अनि आमा मिना कुमारी राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। सहरमान राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यहोवा राफा परमेश्वर, त्यो मुटुमा लागेको कोलेस्ट्रोल प्रेसरको समस्याहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा हामीले निको र चङ्गाई स्वस्थ आरोग्यताको आशिष बोल्दछौँ। तपाईँको छोरालाई तपाईँले छुनुहोस्, निको चङ्गा भला कृपा तपाईँ परमेश्वरले गर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरको नाउँमा हामीले आशिष अनुग्रह मागेका छौँ। अनि बुवा सहरमान राईलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ। हे प्रभुजी, उहाँले छोरा बुहारीहरूको लागि, नाति नातिनाको लागि प्रार्थना आशिषहरू माग्नुभएको छ। पवित्र आत्मा उहाँको छोराहरूले, उहाँको बुहारीहरूले, उहाँको नातिहरूले, उहाँको नातिनाहरूले पनि प्रभुजी तपाईँ परमेश्वरमा विश्वास गर्न सक्नुभएको होस्, तपाईँ परमेश्वरमा अगाडि बढ्न सक्नुभएको होस् भनेर प्रार्थना आशिष माग्न चाहन्छौँ परमेश्वर। विशेष गरिकन उहाँको छोरा ध्यान प्रसाद राईलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। उहाँले तपाईँ परमेश्वरलाई चिन्न सक्नुभएको होस्। पवित्र आत्मा तपाईँ परमेश्वरले महिमा लिनुहोस्। अनि समधन राईलाई पनि तपाईँको हातमा राख्दछौँ, मिनालाई पनि तपाईँको हातमा राख्दछौँ, सुब्बा माया राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ र माया राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभुजी। सहरमान राईको बुहारी कला राईलाई पनि तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँले ज्वाइँ गोपाल र जयप्रकाश अनि निरज रेग्मी सरको लागि पनि प्रार्थना आशिषहरू राख्नुभएको छ। परमेश्वर पिता पवित्र आत्मा सहरमान राईको सम्पूर्ण परिवार, प्राण आत्मा शरीर, उहाँको छोरी ज्वाइँ नाति नातिनाले पनि तपाईँ परमेश्वरमा विश्वास गर्न सक्नुभएको होस् भनिकन प्रार्थना आशिष माग्दछौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। महिमाको परमेश्वर, in the name of Jesus Christ, तपाईँ परमेश्वरको सामर्थ्य शक्ति र निगाह र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना आशिष माग्न चाहन्छौँ प्रभुजी। ए पवित्र आत्मा, यो समय देवीका अधिकारीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। आज देवीका अधिकारी दिदीको प्राण आत्मा शरीरमा, उहाँको श्रीमानको काममा, यात्रामा, त्यो परिवारमा आउने आर्थिक भौतिकका कुराहरूमा दुष्टबाट आएका बाधा अर्चनाहरू येशूको नाउँमा हामीले हकार्दछौँ। त्यहाँ परिवारमा आर्थिक भौतिकमा सहायता गर्नुहोस् प्रभुजी। काममा रोजगारीमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। उहाँको छोरीहरूले पनि तपाईँ परमेश्वरमा विश्वास गर्न सक्नुभएको होस्, तपाईँ परमेश्वरमा अगाडि बढ्न सक्नुभएको होस् प्रभुजी। देवीका अधिकारी दिदीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, दुष्टबाट बचाउनुहोस् प्रभु, परीक्षामा पर्न नदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छु परमेश्वर। यति बेला हामी सावित्री दिदीको लागि पनि प्रार्थना गर्न चाहन्छौँ परमेश्वर। सावित्री दिदी, सावित्री गौतमको परिवारमा उहाँको श्रीमानको काममा अनि त्यो प्रोजेक्टहरूमा तपाईँले सहायता गर्नुहोस्। उहाँको छोरीलाई, उहाँको ज्वाइँहरूलाई, उहाँको श्रीमानहरूलाई, उहाँको समाजहरूलाई, त्यो छिमेकीहरूलाई, उहाँको नयाँ नयाँ योजनाहरूलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ प्रभुजी। तपाईँलाई धन्यवाद छ। मुना ठकुरी बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले आफ्नो छोरीलाई सहायता गर्नुहोस् प्रभुजी। बाबुको पढाइ लेखाइमा मद्दत गर्नुहोस् अनि उहाँको श्रीमानलाई तपाईँले मद्दत गर्नुहोस्। मुना ठकुरी बहिनीको प्राण आत्मा शरीरमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो शरीर झमझमाउने, पोल्ने, शिरदेखि पाउसम्मका सबै अन्धकारका रोगहरूलाई प्रभु येशूको नाउँमा हामी चङ्गाएको आशिष अनुग्रह बोल्न चाहन्छौँ प्रभुजी। तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाउँदछौँ पवित्र आत्मा। हे परमेश्वर पिता, यति बेलामा रूपा एनजी हुनुहुन्छ सल्यानबाट प्रभुजी, उहाँको लागि हामीले प्रार्थना गर्न चाहन्छौँ। अनि उहाँको श्रीमान सहदेवले पनि तपाईँ परमेश्वरमा विश्वास गर्न सक्नुभएको होस् प्रभुजी। उहाँ विदेशमा बसेर धेरै कष्ट पाउनुभयो, दुःख पाउनुभयो प्रभुजी। तपाईँ परमेश्वरले उहाँ विदेशमा बसेर कष्ट पाउँदा, दुःख पाउँदा, त्यो जेल जीवन बिताउँदा हाम्रो प्रार्थना सुन्नुभयो प्रभुजी। तर तपाईँ परमेश्वरले आफ्नो छोरालाई सकुशल नेपालमा ल्याउनुभयो। हे परमेश्वर, आज उहाँले तपाईँ परमेश्वरबाट हुनुभएको छ। उहाँको श्रीमती रूपा नेपालीले निरन्तर प्रार्थना गरिराख्नु भएको छ। तपाईँ परमेश्वरले प्रभु आज तपाईँको छोरा सहदेव घरतीलाई तपाईँले छुन्नुहोस् अनि तपाईँको छोरी रूपा मार्फत तपाईँको छोरा तपाईँ परमेश्वरमा अभिषिक्त हुन सक्नुभएको होस्। तपाईँ परमेश्वरले त्यो परिवारमा आशिष र अनुग्रह, निगाह र सामर्थ्यले भरिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छु। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदै त्यो भाइले पनि तपाईँमा विश्वास गर्न सक्नुभएको होस् भनिकन बिन्ती अनि प्रार्थनामा आशिष बोल्न चाहन्छु। पवित्र आत्मा, तपाईँलाई धन्यवाद चढाउँदछौँ। हे परमेश्वर पिता, म यति बेलामा तपाईँ परमेश्वरको नाउँमा बबिता घिमिरेको लागि प्रार्थना गर्न चाहन्छु। प्रभुजी, बबिता घिमिरेले तपाईँ परमेश्वरको नाउँमा, तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा विश्वास गर्नुभएको छ। त्यो शरीरमा प्रभुजी आज शैतानले सताइराखेको छ, अन्धकारले सताइराखेको छ, दुष्टले सताइराखेको छ। हे प्रभुजी, येशूको नाउँमा त्यो शरीरमा आएका सम्पूर्ण रोगहरू, कष्टहरू, दुखाइहरू, दर्दहरू यहोवा राफा परमेश्वर येशूको नाउँमा हामीले हकार्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्, तपाईँ परमेश्वरले तपाईँको छोरीलाई निको चङ्गाई स्वस्थ आरोग्यताले राख्नुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहन्छु। प्रभुजी, हामीलाई यति बेला रिता थापा बहिनी आउनुभएको छ दिल्लीको मेरठबाट। परमेश्वर पिता पवित्र आत्मा, उहाँले बाबुहरूको पढाइ लेखाइको लागि, आफ्नो कामको लागि, रोजगार र जबको लागि जुन ठाउँमा उहाँ बस्नुभएको छ त्यो ठाउँमा असल कामहरू फेरि पनि मिल्न सकोस् अनि नानी बाबुहरूको पढाइ लेखाइमा तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस्। प्रभुजी, रिता थापाको सबै परिवारमा, प्राण आत्मा शरीरमा, नानीमा, बाबुमा अनि उहाँको श्रीमानमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर आशिष अनुग्रह दिनुभएको होस् भनेर प्रशस्त मात्रामा आशिष अनुग्रह माग्दछौँ। हे परमेश्वर पिता, यति बेलामा एमटिआर मोहित राणाजी आउनुभएको छ। प्रभुजी, उहाँ चाहिँ इन्डियाबाट हुनुहुन्छ। हे परमेश्वर, उत्तराखण्डबाट उहाँले परिवारमा, मेरो सबै परिवारले प्रभुलाई विश्वास गर्न सक्नुभएको होस्, प्रभुमा विश्वास गर्न सक्नुभएको होस् भनेर प्रार्थना आशिष पठाउनु भएको छ। सर्वज्ञानी सर्वश्रेष्ठ महिमाको परमेश्वर, निगाहको परमेश्वर, यहोवा राफा परमेश्वर, तपाईँ परमेश्वरमा विश्वास गर्नलाई तपाईँको छोराबाट त्यो परिवारलाई अभिषेक गर्नुहोस्। प्रभुजी, त्यो परिवारबाट आएका आशिषहरू तपाईँ परमेश्वरले प्रशस्त मात्रामा हामी सुन्नेछौँ, त्यो जिउँदो गवाएको नाउँमा सुन्नेछौँ। एमटिआर मोहित राणाजीको सबै परिवारले तपाईँ परमेश्वरमा विश्वास गरोस् भनेर उहाँले तपाईँ परमेश्वरसँग माग्नुभएको प्रार्थना आशिषहरू तपाईँले सुन्नुहोस्। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु, महिमाको परमेश्वर। ओ प्रभु, उपेन्द्र पुलामी सरलाई तपाईँ परमेश्वरको हातमा राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, प्रशस्त मात्रामा आशिष र अनुग्रहले भरिदिनुहोस्। प्रभुजी, उपेन्द्र सरको प्राण आत्मा शरीरमा त्यो घाँटीमा आएका गिर्खुलाहरू, गाँठा गुठीहरू, आँखाका समस्याहरू, कानका समस्याहरू येशूको नाउँमा हामीले निको र चङ्गाई, स्वस्थ अनि छुटकाराको आशिष बोल्दछौँ। तपाईँ परमेश्वरले उपेन्द्र सरलाई निको चङ्गाई स्वस्थ आरोग्यता राख्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छौँ। हे परमेश्वर पिता पवित्र आत्मा, मुना थापा बहिनीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। तपाईँ परमेश्वरले प्रशस्त आशिष र अनुग्रहले भर्नुहोस्, दुष्टबाट बचाउनुहोस्। तपाईँ परमेश्वरमा अगाडि बढ्नलाई प्रशस्त सहायता गर्नुहोस्। प्रभुजी, उहाँले भन्नुभएको छ, म प्रभुमा बलियो हुन सकु, प्रभुमा अगाडि बढ्न सकु भनेर प्रार्थना गरिदिनु होला भन्नुभएको छ। हे परमेश्वर पिता, पवित्र आत्माको अनुग्रह, सत्यताको परमेश्वर तपाईँ हुनुहुन्छ। तपाईँ परमेश्वरले मुना थापालाई चलाउनुहोस्, भर्नुहोस् आशिष र अनुग्रहले प्रशस्त मात्रामा तपाईँ परमेश्वरले महिमा लिनुहोस्। प्रभुजी, मुना थापालाई तपाईँले अभिषेक गर्नुहोस्। हे परमेश्वर पवित्र आत्मा, यति बेलामा नवीन कान्छा आइडीबाट हामीलाई प्रार्थना आशिषहरू पठाउनु भएको छ। प्रभुजी, नवीन कान्छाले तपाईँ परमेश्वरमा विश्वास गर्नुभएको छ, उहाँलाई आराधनामा बलियो बनाउनुहोस्। तपाईँ परमेश्वरको नाउँमा सुसमाचार सुनाउनमा बलियो बनाउनुहोस्। प्रभुजी, उहाँले जति कमाइ गरे पनि पैसाहरू बच्न सकेको छैन, साउ लागेको छ, ऋण लागेको छ। हे सर्वोच्चका परमेश्वर, त्यो साउ ऋणको समस्याहरूलाई येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ। तपाईँ परमेश्वरले तपाईँको छोरा नवीन कान्छाको सम्पूर्ण समस्याहरूलाई छुटकारा दिनुहोस्, त्यो साउ ऋणहरूबाट मुक्त गराउनुहोस् भनिकन प्रशस्त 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 गरिकन आशिष अनुग्रह माग्न चाहन्छु। प्रभुजी, तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान परमेश्वर, यति बेला गायत्री नगरकोटी हामीसँग जोडिनु भएको छ। हे परमेश्वर पिता, उहाँले आफ्नो प्रार्थना आशिषहरू राख्नु भएको छ। उहाँको छोरीलाई, उहाँको छोरालाई प्रशस्त गरेर सहायता गर्नुहोस् अनि उहाँलाई निको चङ्गाई स्वस्थ आरोग्यता दिनुहोस्। प्रभुजी, शरीरमा बल र तागतले भरिदिनुहोस् भनिकन बिन्ती प्रार्थना आशिष अनुग्रह बोल्न चाहन्छु। महान परमेश्वर, तपाईँको सामर्थ्य शक्तिमा, तपाईँ परमेश्वरको अनुग्रहमा, तपाईँ परमेश्वरको महिमामा, तपाईँ परमेश्वरको आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना याद गर्न चाहन्छु।
हे परमेश्वर पिता पवित्र आत्मा, यति बेला नेपाली बाबु आइडीबाट आउनुभएको छ। भाइले मैले घर निर्माण गर्दैछु, मेरो घरमा चाहिने खर्चहरू सबै जुटोस् भनेर प्रार्थना आशिषहरू माग्नु भएको छ। प्रभुजी, भाइ दुबईमा हुनुहुन्छ, उहाँले गाडी चलाइराख्नु भएको छ। उहाँको आर्थिक अवस्थाहरू, त्यो घर निर्माण गर्दै गर्दा चाहिने खर्चहरू अनि त्यहाँ लाग्ने सम्पूर्ण आर्थिक भौतिकका कुराहरूमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। जब मानिसले बलियो घर बनाउँछ अनि जुन घर चट्टानमाथिको घर हुनेछ, सर्वोच्चका परमेश्वर तपाईँ परमेश्वरले आफ्नो छोरा नेपाली बाबु आइटीबाट जोडिनु भएको भाइलाई उहाँको घर बनाउने बेला लाग्ने सम्पूर्ण आर्थिक भौतिकका कुराहरूमा तपाईँले सहायता दिनुहोस्, प्रशस्त मात्रामा भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना याद गर्न चाहन्छु। हे महिमाको परमेश्वर, तपाईँ परमेश्वरसँग हामीले यही अन्तर्बिन्ती प्रार्थना गरेका छौँ। पवित्र आत्मा, यो समय हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभुजी। यति बेला सन्तोष परियार हुनुहुन्छ प्रभु मलेसियाबाट, उहाँले आफ्नो भाइको निम्ति प्रार्थना आशिष माग्नु भएको छ। भाइ सुनिललाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। अनि त्यो लागु औषध, जाँड, रक्सी, सुर्ती, चुरोटको नसाबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। त्यो डिप्रेसनको समस्याबाट छुटकारा दिनुहोस्। अनि वर्षौँसम्म सुधार केन्द्रमा राखेर लाखौँ रुपियाँ खर्च गर्दाखेरि पनि प्रभु फेरि उही समस्या दोहोरिएको छ, फेरि उही समस्या आएको छ। हे परमेश्वर, तपाईँ परमेश्वरले तपाईँको छोरा सुनिललाई स्वस्थ राख्नुहोस्, आरोग्यता राख्नुहोस् प्रभुजी। त्यो दिमागमा असल सोचहरू हालिदिनुहोस्, खराब सोचहरू हालिदिनुहोस्। त्यो डिप्रेसनको समस्या येशूको नाउँमा हटिजा भनिकन आज्ञा गर्दछौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरको महिमा हुन सकोस्, तपाईँ परमेश्वरको राज्य आओस्, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सामर्थ्य शक्तिले चलाउनुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। चुडामणि आले हुनुहुन्छ नेपालबाट, उहाँको आमाको दुवैवटा किडनी फेल भएको छ। यहोवा राफा परमेश्वर पवित्र आत्मा, चुडामणि आलेको आमाको किडनीमा तपाईँ परमेश्वरले छुनुहोस् प्रभुजी। ती किडनीहरू रिसाइकल भएर आइज। यहोवा राफा परमेश्वर, तपाईँ हाम्रो असल गोठालो हुनुहुन्छ, तपाईँ महान परमेश्वर हुनुहुन्छ, तपाईँ निको चङ्गाई स्वस्थ आरोग्यताको परमेश्वर हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ महान प्रभु येशू। हे परमेश्वर, हे सर्वोच्चका मालिक, जिउँदो र जीवित आशिष र अनुग्रहको परमेश्वर, तपाईँ परमेश्वरको नाउँमा हामीले गरेको प्रार्थना प्रभुजी, चुडामणि हालेको आमाको दुवै किडनीहरू रिसाइकल भएर नयाँ र ताजा बनाउनुहोस्। कुनै डायलासिसको समस्या पर्ने छैन, कुनै औषधि मूल्यको समस्या पर्ने छैन। केवल तपाईँले वचन पठाउनुहोस् र तपाईँको छोरीलाई निको पार्नुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहन्छौँ प्रभुजी। कुमारी थामीलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ। उहाँको प्राण आत्मा शरीरमा प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छौँ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरको महिमा होस्, तपाईँ परमेश्वरको राज्य आओस्, तपाईँ परमेश्वरको सामर्थ्य, तपाईँको शक्ति, तपाईँको निगाह, तपाईँको अनुग्रहले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छौँ प्रभु। धन्यवाद। तपाईँ परमेश्वरलाई महिमाको परमेश्वर हुनुहुन्छ तपाईँ। In the name of Jesus Christ, Holy Spirit, Sikha Riba Marakaba Ikha Rabalaba Sanda Rabala। हे परमेश्वर पिता पवित्र आत्मा, यो समय हामीलाई नेत्र बस्नेतजीले प्रार्थना आशिष पठाउनु भएको छ। उहाँले छोरा सुमनको लागि प्रार्थना आशिष माग्नु भएको छ प्रभुजी। बाबु छोरा सुमनले प्रभुजी शरीरमा आएको जन्डिस छ, त्यो जन्डिसको रोगलाई यहोवा परमेश्वर येशूको नाउँमा हामीले हकार्दछौँ। सुमन बस्नेतको सबै समस्याहरू तपाईँ परमेश्वरको नाउँमा राख्दछौँ। तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको निगाह र सामर्थ्य शक्तिले छोरा सुमनलाई प्रशस्त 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 आशिष अनुग्रह दिनुहोस् प्रभुजी। अनि उसलाई असल कामको बाटो देखाइदिनुहोस्। लरबराएर डुलेर खाने होइन प्रभुजी। तपाईँ परमेश्वरले तपाईँको छोरालाई स्वस्थता आरोग्यता सँगसँगै असल कामहरू जुटाइदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। धनसिंह सरलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, उहाँको छोराछोरीलाई प्रशस्त प्रशस्त मात्रामा मद्दत गर्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु। हे परमेश्वर पिता, यति बेला दिनिसा तामाङ, प्रकाश तामाङको लागि फेरि पनि हामीले प्रार्थना आशिष बोल्न चाहन्छौँ प्रभुजी। उहाँले बाबु जोसेफको लागि प्रार्थना आशिषहरू माग्नु भएको छ। जुन उहाँको छोराले अस्ति स्कुटी चलाउँदै गर्दा प्रभुजी त्यो स्कुटी अनियन्त्रित भयो, स्कुटी दुर्घटनामा पर्यो, स्कुटीको पछाडि बसेको एकजना बहिनी प्रभुमा सुत्नुभयो प्रभुजी। त्यो परिवारले अहिले धेरै खर्चहरू माग्नु भएको छ, धेरै क्षतिपूर्तिहरू माग्नु भएको छ। हे महिमाको परमेश्वर, त्यो घटनामा तपाईँ परमेश्वर मध्यस्थ हुनुहोस्। तपाईँ परमेश्वर त्यो घटनाको बारेको सम्पूर्ण जानकारी तपाईँले लिनुहोस् प्रभुजी। तपाईँको छोरीबाट आएको यो प्रार्थना विषयहरूलाई तपाईँ परमेश्वरको हातमा राखेका छौँ। दिनिसा तामाङले अहिले कसरी त्यो पैसा तिर्ने, कहाँबाट तिर्ने, कुन हिसाबले तिर्ने, ठुलो कष्टमा हुनुहुन्छ, ठुलो समस्यामा हुनुहुन्छ प्रभुजी। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। त्यो मृत आत्मा बहिनीलाई तपाईँको हातमा राख्दछौँ, तपाईँले सहायता गर्नुहोस्। त्यो परिवारलाई शोक सन्तप्त परिवारमा पनि धैर्य धारणा गर्ने शक्ति तपाईँ परमेश्वरले दिनुहोस् प्रभुजी। अनि भाइको शरीरमा लागेका चोटहरू छन्, भाइलाई अहिले प्रहरी हिरासतमा राखिएको छ प्रभुजी, त्यो भाइलाई पनि तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्। त्यो परिवारमा सहज तरिकाले लेनदेनका कुराहरू, क्षतिपूर्तिका कुराहरू मेल मिलाप तरिकाले जुट्न सकोस् भनिकन हामीले प्रार्थना आशिष अनुग्रह बोल्न चाहन्छौँ। हे परमेश्वर, तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। वीरबहादुर विशी सरलाई पनि तपाईँ परमेश्वरले स्वस्थ राख्नुहोस्, आरोग्यता राख्नुहोस्, निको चङ्गाई स्वस्थ राख्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना आशिष बोल्न चाहन्छौँ। हे परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कुनै अन्धकारबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभुजी। तपाईँ परमेश्वरले महिमा लिनुहोस्, तपाईँलाई धन्यवाद छ। हो परमेश्वर पिता, सुनिता तामाङलाई पनि तपाईँको हातमा राखेका छौँ। उहाँले प्रभुमा अगाडि बढ्नलाई बुवालाई निको चङ्गाई स्वस्थ आरोग्यताको लागि प्रार्थना बोल्नुभएको छ। हे परमेश्वर पिता, उहाँको बुवालाई तपाईँले सहायता गर्नुहोस्, उहाँको परिवारलाई तपाईँले सहायता गर्नुहोस्। उहाँको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त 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 गरेर निको चङ्गाई स्वस्थ आरोग्यताको आशिष अनुग्रह माग्न चाहन्छु प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। महान परमेश्वर, आज जति पनि प्रार्थना विषयहरू राख्नुभएको छ प्रभुजी, हरेकका प्रार्थना विषयहरू तपाईँ परमेश्वरको हातमा राखेका छौँ। तपाईँ परमेश्वरले सबैलाई सहायता गर्नुहोस्, सबैलाई स्वस्थ राख्नुहोस्। हे परमेश्वर पिता पवित्र आत्मा, अनि यो समय हामीले विमला परियार दिदीको लागि प्रार्थना गर्न चाहन्छौँ प्रभुजी। उहाँ कोहलपुरबाट हुनुहुन्छ। सर्वोच्चका परमेश्वर पवित्र आत्मा, विमला परियार दिदीको परिवारमा तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, अनुग्रह दिनुहोस्, त्यो परिवारलाई दुष्टबाट बचाउनुहोस्। तपाईँ परमेश्वरमा प्रभु उहाँले विश्वास गर्नुभयो, फेरि संसारमा फर्किनुभयो, म प्रभुमा फर्कन चाहन्छु, मेरो लागि प्रार्थना आशिषहरू बोलिदिनु होला भन्नुभएको छ। हे परमेश्वर पिता पवित्र आत्मा, तपाईँको छोरीलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँको छोरीको सम्पूर्ण कुराहरूमा तपाईँ परमेश्वरले प्रशस्त गरिकन मद्दत दिनुहोस्। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। तपाईँ परमेश्वरको आशिष, तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको सामर्थ्य शक्ति, तपाईँ परमेश्वरको निगाह, तपाईँ परमेश्वरले प्रशस्त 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 मात्रामा त्यो दिदीबाट फेरि पनि तपाईँले महिमा लिन सक्नुहोस् भनिकन प्रार्थनामा याद गर्न चाहन्छु प्रभुजी। सुनिता नेपाली हुनुहुन्छ तुलसीपुरबाट, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, त्यो परिवारमा आशिष दिनुहोस्, त्यो परिवारमा शक्ति दिनुहोस्, त्यो परिवारले तपाईँमा विश्वास गर्न सकोस्, त्यो परिवारका सबै छोरा छोरीहरूले, उहाँको श्रीमानहरूले प्रभु तपाईँमा विश्वास गर्न सक्नुभएको छ भनेर प्रार्थना आशिष माग्नुभएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद छ। तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँ परमेश्वरको जिउँदो उपस्थिति र तपाईँको निगाह र अनुग्रहले त्यो परिवारलाई पनि भर्नुहोस् प्रभुजी। तपाईँमा विश्वास गर्नलाई, तपाईँमा बलियो हुनलाई मद्दत गर्नुहोस् यहोवा राफा परमेश्वर। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे आकाश र पृथ्वीको मालिक, जिउँदो अनि जीवित र अनुग्रहको परमेश्वर, तपाईँ परमेश्वरलाई हामीले धन्यवाद चढाउँदछौँ प्रभुजी। हामी जति पनि हाम्रो टिमहरू छ प्रभुजी, यो टिमलाई पनि तपाईँ परमेश्वरको हातमा राखेका छौँ। महिमाको परमेश्वर, तपाईँ परमेश्वरले यो टिमबाट महिमा लिन सक्नुभएको होस्, तपाईँको राज्य आओस्, तपाईँको अनुग्रह बढोस्, तपाईँ परमेश्वरको जागृतिका कार्यहरू गर्नलाई अगाडि बढ्नलाई मद्दत गर्नुहोस् यहोवा राफा परमेश्वर। तपाईँको राज्यमा अगाडि बढ्नलाई, तपाईँको सुसमाचार प्रचार गर्नलाई, तपाईँको वचनहरू बोल्नलाई, तपाईँको आराधनाहरू गर्नलाई हे परमेश्वर पवित्र आत्मा तपाईँको छोराछोरीलाई प्रशस्त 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 गरेर आशिष र अनुग्रहले भर्नुहोस् भनिकन प्रार्थना आशिषमा बोलेका छौँ। हे परमेश्वर पवित्र आत्मा, तपाईँ परमेश्वरको नाउँ, तपाईँ परमेश्वरको जिउँदो उपस्थिति, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, तपाईँ परमेश्वरले चलाउनुहोस् प्रभुजी। आशिष कुमारलाई तपाईँ परमेश्वरको हातमा राख्दछौँ प्रभुजी। उहाँको शरीरमा चङ्गाई आएको छैन, शरीर भारी भएको छ प्रभुजी। त्यो शरीरमा आएको भारीपन, त्यो शरीरमा आएको अन्धकारहरू, त्यो शरीरमा आएको बोझोपनहरू यहोवा राफा परमेश्वर येशू तपाईँको नाउँमा हामीले हकार्दछौँ प्रभु। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ प्रभुजी। बर्दियाबाट हुनुहुन्छ प्रभुजी कमल चौधरी, उहाँले तपाईँ परमेश्वरमा विश्वास गर्नुभएको छ। उहाँले तपाईँ परमेश्वरको विश्वास र अडिगतामा अगाडि बढ्दा परिवारबाट बाधा आएको छ, मेरो परिवारले पनि प्रभुमा विश्वास गर्न सक्नुभएको होस् भनेर प्रार्थना आशिष माग्नुभएको छ। हे परमेश्वर, तपाईँ परमेश्वरले पनि उहाँको परिवारलाई जान्नुहोस्, तपाईँ उहाँको परिवारलाई छुनुहोस्। त्यो परिवारले तपाईँ परमेश्वरले महिमा गर्न सक्ने, त्यो परिवारले तपाईँ परमेश्वरमा विश्वास गर्न सक्ने, त्यो परिवारले तपाईँ परमेश्वरको आशिष अनुग्रह लिन सक्ने, त्यो परिवारले तपाईँ परमेश्वरको प्रशस्त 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 मात्रामा निगाह र शक्ति चङ्गाए पाउन सक्ने आशिष र अनुग्रहले भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु महिमाको परमेश्वर। हे पवित्र आत्मा, तपाईँ परमेश्वरले यो समय हामी प्रार्थनामा याद गर्न चाहन्छौँ तुलीमाया श्रेष्ठको लागि प्रभुजी। आज प्रकाश श्रेष्ठ, भक्तबहादुर गुरुङ प्रकाश श्रेष्ठलाई चङ्गाईको लागि प्रार्थना माग्नुभएको छ प्रभुजी। उहाँ दुबईमा हुनुहुन्छ अनि उहाँ गण्डकी प्रदेशबाट पोखराबाट हुनुहुन्छ परमेश्वर, फिस्लिङ गण्डकी भन्नुभएको छ। उहाँ जहाँ भए पनि, जुनसुकै ठाउँमा भए पनि तपाईँ परमेश्वरले तपाईँको छोरालाई प्रशस्त आशिष दिनुहोस् प्रभुजी। उहाँलाई तपाईँ परमेश्वरको आशिष र अनुग्रह, निको चङ्गाई स्वस्थ आरोग्यताले भर्नुहोस् भनिकन प्रार्थनामा शक्ति अनि सामर्थ्य, बिन्ती अनि प्रार्थना याद गर्न चाहन्छु।
महिमाको परमेश्वर तपाईको सामर्थ्यले, तपाईको शक्तिले, तपाईको निगाहले अनि तपाई परमेश्वरबाटको अनुग्रहले चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहन्छौँ। हे परमेश्वर पिता, कमल विकजी हुनुहुन्छ, कमल विकलाई हामीले प्रार्थनामा याद गर्न चाहन्छौँ। तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, कमलको परिवारलाई, उहाँको शरीरलाई, सबै कुरामा तपाईँ परमेश्वरले मद्दत गर्नुहोस्। अनि तपाईँ परमेश्वरको शक्तिले, तपाईँ परमेश्वरको सामर्थ्यले, तपाईँ परमेश्वरको निगाह र अनुग्रहले सबै कुरामा प्रशस्त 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 गरेर चलाउनुहोस् भनिकन बिन्ती अनि प्रार्थनामा याद गर्न चाहेका छौँ। हे परमेश्वर पिता, पवित्र आत्मा, यति बेला टीका सल्यानी दिदी हुनुहुन्छ, उहाँको घर नेपालको सल्यान जिल्लामा पर्दछ। प्रभुजी, उहाँ भारतमा हुनुहुन्छ। उहाँले निकै लामो समयदेखि छोराको लागि प्रार्थना आशिष माग्नुभएको छ, छोरी ज्वाइँको लागि प्रार्थना आशिष माग्नुभएको छ। उहाँले अन्धा भाइलाई, आँखा खराब भएको भाइलाई लामो समयदेखि प्रभुमा अगाडि बढाउनलाई निकै सङ्घर्ष गर्नुभएको छ। त्यो परिवारलाई पनि तपाईँले सहायता गर्नुहोस्, त्यो भाइको आँखाहरू खोलिदिनुहोस्। तपाईँ परमेश्वरले प्रभु त्यो परिवारबाट पनि महिमा प्रशस्त प्रशस्त गरेर लिन चाहनुभएको छ, लिन सक्नुहुनेछ प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु प्रभुजी। नारायण तामाङजी हुनुहुन्छ प्रभुजी मलेसियाबाट, नारायण तामाङलाई पनि तपाईँको हातमा राख्दछौँ। उहाँको आर्थिक भौतिकका कुराहरूमा तपाईँले सहायता गर्नुहोस् अनि उहाँलाई तपाईँ परमेश्वरले प्रशस्त गरेर चलाउनुहोस्। तपाईँ परमेश्वरको शक्तिमा, तपाईँको सामर्थ्यमा, तपाईँको अनुग्रहमा भर्नुहोस् प्रभुजी। तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। हे परमेश्वर, हे सर्वोच्चका प्रभु येशू, तपाईँ परमेश्वरले चलाउनुहोस् त्यो छोरालाई, तपाईँ परमेश्वरले महिमा लिनुहोस् त्यहाँबाट प्रभु। तपाईँको नाउँमा गवाहीहरू सुन्नलाई तपाईँले मद्दत गर्नुहोस् प्रभु। लक्ष्मी पाण्डे दिदीलाई तपाईँ परमेश्वरको हातमा राख्दछु प्रभुजी। तपाईँको छोरीलाई तपाईँले सहायता गर्नुहोस्, तपाईँले चलाउनुहोस्। हे परमेश्वर पिता, पवित्र आत्मा, तपाईँ परमेश्वरको सामर्थ्य र तपाईँको शक्ति, तपाईँको निगाह र तपाईँको अनुग्रहमा तपाईँको आफ्नै छोराछोरीलाई प्रशस्त मात्रामा भर्नुहोस् प्रभुजी। धन्यवाद छ हे परमेश्वर पिता, पवित्र आत्मा। जति पनि आजका आज प्रार्थना आशिषहरू छुटेका छन्, जतिका नामहरू छुटेका छन्, सबैलाई तपाईँ परमेश्वरले जान्नुभएको छ, सुन्नुभएको छ प्रभुजी। सबै व्यक्तिहरूलाई तपाईँ परमेश्वरको नाउँमा हामीले हर समय प्रार्थना चढाइराखेका छौँ। तपाईँ परमेश्वरले प्रभु, तपाईँ परमेश्वरको महिमा, तपाईँको राज्य, तपाईँको अनुग्रह आइरहोस्। हे परमेश्वर पिता, पवित्र आत्मा, तपाईँलाई धन्यवाद छ। यतिन्जेलसम्म हामीलाई प्रार्थना गर्ने आशिष दिनुभयो, अगुवाई दिनुभयो। यो प्रार्थना सुन्नुहुने सबैलाई तपाईँले सहायता गर्नुहोस् प्रभुजी। कति देशमा दिन छ, कति देशमा रात छ। हे परमेश्वर, जुन छोराछोरी जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् प्रभुजी। दुःख कष्टहरूबाट छुटकारा दिनुहोस्, यात्रामा सफलताको आशिष दिनुहोस्, सुतिराख्नुभएका व्यक्तिहरूलाई मिठो निन्द्रा दिनुहोस् प्रभुजी। हो परमेश्वर, कति देश कति विदेशमा हुनुहुन्छ, सबै सबै तपाईँको छोराछोरीलाई सधैँभरि तपाईँ परमेश्वरको छत्र छाया, तपाईँ परमेश्वरका काँटी ठोकिएका हात ती छोराछोरीको शिर उप राखिदिनुहोस् भनिकन बिन्ती अनि प्रार्थना बोल्न चाहन्छु प्रभुजी। धन्यवाद छ तपाईँ परमेश्वरलाई। यो सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। Blessing glory my Lord Jesus Christ, Holy Spirit, thank you Lord Jesus. प्रभु येशूको नाउँमा आमेन।